आजको भ्लग स्टार्ट गरौँ।
Morning, morning.
बिहानबाट मसलाहरू लागेको, तेलहरू लागेको पनि सफा गरेको हुनु पऱ्यो है।
ल।
140 रुपियाँ केजी टमाटर। भुइँची मासु, भुइँची मासु।
सिकुटी मासु।
सिकुटी मासु। सुक्दा गर्दा 4 केजी त बस्ला न हौ, त्योभन्दा धेरै त दिँदैन नि होला बाहिरमा।
4 केजीले त बस्दैन होला है।
त्यतिमा मनक्कै हुन्छ। यसलाई पनि काटिदिउँ। यो चाहिँ घाम नहुँदाको अवस्था।
घाम हुँदा भयो होइन। मैले त खुट्टा पसारेर खाँदैछु, तर खुट्टा हुँदैन, दुख्छ र है, पसारेको गाई छ।
खुट्टा। हेलो एन्ड गुड मर्निङ साथीहरू, आजको भ्लग स्टार्ट गरौँ।
Morning, morning.
बिहानबाट। अनि सबैजनालाई नमस्ते अनि स्वागत छ हाम्रो राईको छौरो युट्युब च्यानलमा। र अर्को कुरा चाहिँ के भने, के?
ए, त्यसमा चाहिँ
ल साथीहरू, अब आजको भ्लग चाहिँ हामी मासु लिएर स्टार्ट गरौँ। अब म चाहिँ मासु ल्याउनु जाँदैछु साथीहरू, हाम्रो सुकुटी मासु, सिकुटी, सुकुटी हो, सिकुटीको लागि होइन। त्यो सिकुटी चाहिँ हामी हाम्रो घरको कान्छो छोरो होइन, ह्यान्डसम मोरो, मेरो भाइको लागि, हाम्रो भाइको लागि चाहिँ बाहिर पठाउनको लागि हामी सिकुटी लिएर बनाउनेछौँ होइन। सिकुटी बनाउनेछौँ काँचो मासु लिएर है, राँगाको काँचो मासु लिएर सिकुटी बनाउनेछौँ। तर घाम चाहिँ यस्तो छ, बिहानदेखि पानी परिया परियै छ साथीहरू होइन। अब आगोबाट त बनाउने होला नि आमा। अब हेरौँ कतिको सुक्छ, के हुन्छ कसो हुन्छ होइन। यो 27-28 तारिकको पठाउनु पर्ने होला सायद। ल साथीहरू, के पछि पानी नपर्दा पनि मान्छेलाई तनाव छ, पानी पर्दा पनि तनाव छ होइन आमा? के गरे पनि धैर्य छैन मान्छेलाई। ल, ए।
जाँदै मान्छे बैगुनी जाँदा।
बाइक कुदाउँदा ल।
ल।
अब म लागेँ गुटी ल्याउनु। ओके साथीहरू, के पछि तमेले गुड मर्निङ। खोइ गुड मर्निङ भन। गुड मर्निङ। खोइ गुड मर्निङ। गुड मर्निङ, खोइ गुड मर्निङ। चिसोमा किन बसेको? चिसोमा किन बसेको? चिसोमा किन बसिस्? ल, म आउँदा यो पनि यो पुरा यो मसलाहरू लागेको, तेलहरू लागेको पनि सफा गरेको हुनु पऱ्यो है।
ल।
म चाहिँ अब मासु लिनु गएँ, त्यो आउँदा टक्क सबै सफा गरेको हुनु पऱ्यो, भात पनि पाकेको हुनु पऱ्यो।
ल।
ल।
ल, 3 दिनको मा आइपुग्छस्?
हँ?
3 दिनतिर आइपुग्छस्?
किन 3 दिन हौ?
अनि सबै ठिकठाक गरिराख्छु, राख्नु भन्छस् त।
2-4 घन्टामा आइपुगिहाल्छु नि। ल साथीहरू, आजको हाम्रो काम यो पनि हुनेछ। अनि होइन, यहाँ निकै यो मसलाहरू, मसले दाल चाउमिनहरू लागेर चाहिँ पुरै पेताक पेतिक भएको छ। र मेरो आमा चाहिँ खाजा खानु लानुभएको छ अब होइन। ल। अब के गर्नु? के? ए, के हो? गाह्रो छ। कहिले उयो रेफर होइन? के भयो आमा? कि बानी भएर आयो यो? ल साथीहरू, ए, यस्तो झरीमा कसरी जानु हौ? त्यो ठुलो रेनकोट लगाएर जानु के हो? पानी त रोकिने कुरै गर्दैन। पानी नरोके पनि जानु त पर्यो। गुटी राखिदिने भनेको छौँ हामीले। म लागेँ नि त त्यसो भए। ल, बर्बाद भएछ नि पानी बसेर। ल भाइ, ओके साथीहरू, फाइनल्ली म आइपुगेँ है।
प्लास्टिकमा छैन?
यहाँ। ल त है, टमाटर पनि 1 केजी लिएर आइदिएको मैले।
आमामामा, त्यत्रो महँगो टमाटर खानु।
कसरी छ थाहा छ? 140 रुपियाँ केजी टमाटर। ओ my goodness, साथीहरू, केही छ, सकिँदैन हौ, सकिँदैन। छुइ नसक्ने छ हरेक कुरो, गाह्रो छ। कता पसेको हो?
ल साथीहरू, फाइनल्ली म घर आइपुगिसकेँ होइन। औ भने चाहिँ हाम्रो बसन्तीलाई एकछिन भिजाइदिएको, यहाँ आफै सफा हुन्छ होइन।
यो तुलसी।
हजुर?
यो तुलसी रेटी दे त।
तुलसी बेचिदिनु?
रेटी दे न, रेटी।
किन तुलसी चाहिँ रेटिदिनु?
उदाइदिए न, म सिकुटी बनाउँछु।
ए, त्यहाँनिर अब ल साथीहरू, म चाहिँ तुलसी रेटिदिन्छु हाम्रो आमालाई होइन। खोइ।
त्यो त ढुङ्गा फुटाइदिएको छ।
ए, यो? काँची रेटिदिनु पर्ने अब मैले। ल, ल, ल। हामीले अहिले म पिट्छु तँलाई।
टुक्रे दाउरा डोकोमा लिएर आइज।
ए, कुन दिमागबाट लिएर टुक्रेर लिएर आउनु हौ? झार लगाइदिने यो? ए, अर्को उयो छ त, रेती, रेतीले लाउँदा हुन्छ त। ए, खियाइ खिया पऱ्यो रे।
त्यो त पानीले धुयो, यो के टमाटर, यो के खियाको।
ल साथीहरू, अब चाहिँ मेरो आमाले यहाँ आफ्नो तरिकाले दामी बनाउँदै हुनुहुन्छ। यो चाहिँ बेसार चाहिँ किन आमा? हँ?
तेल बेसार लाउनु नि।
ए हो र?
यो यस्तो पनि लगाइदिउँ।
होस्, त्यस्तोहरू त फाल्दैनौ। तर एक त फेरि मिठै पो हुन्छ है यस्तो पनि। लगाइदिनु, लगाइदिनु केटाहरूलाई। हुन्छ। दामी हुन्छ नि त्यो पनि। न, उयो। त्यहाँबाट फेरि उता लानु। एकचोटि आमाले कति पठाइदिनु भएको थियो मलाई?
तँलाई पठाएर, तँलाई पठाइदिएर मैले।
यहाँ पठाइदिनु भयो त दुबई हुँदाखेरि।
दिउँसो।
कहाँ केटाहरूलाई राति राति आफू ड्युटीमा के आफू सुति गयो, सुई सुई आएर के कुरा गर्दै, दुई दुईवटा गर्दा केटाहरूले
फेरि पोलेको हो नि त, मैले आगोमा डढाएको कि, त्यो काँचै खाँदा पनि हुन्छ, केही हुँदैन।
पल्लो रुममा जाँदै केटा, ए, पल्लो रुमको केटाहरू आउँदै एक दिन त किन सिकुटी सकिन्छ दिनदिनै घट्दै जान्छ भनेर यस्तो आज चाहिँ म कुन चाहिँ हो पक्रिने, ए, कुन चाहिँ हो लाने म पक्रेरै छोड्छु भनेर नसुती बसेको त ड्युटीबाट आएर त अर्को एउटा सोल्टी रहेछ कि हाँस उठाएर के छ हौ सोल्टी भनेको, ए सोल्टी सुत्नु भएको छैन। सब्जी रहेन रहेछ, यसो सोल्टीको सुकुटी रहेछ, अन्त हेर नि चाख्दिउँ भनेर नि भन्दै आउँछ। अनि त्यो ऊ पनि हाँस्छ, आफू पनि लडी लडी हाँस्छ।
बाउलाई के अरे आँपको अचार पठाइदिएको, सबै साथीहरूले नै खाइदिएर सक्यो अरे।
विदेशमा त त्यही त।
एउटाले एउटा लान्थ्यो अरे, दिनभरि त्यही चुसी बस्थ्यो अरे।
अनि त्यो आँपको त्यो भित्रको कोयाको उयो त अनि राम्रो हुन्छ नि त। भुइँची ओ मासु।
सिकुटी मासु भनेर।
सिकुटी मासु।
खोजेर खाऊ, तर भुइँतिर झरेको होला।
हो, यसरी विदेश गयो भने सुकुटी खानु पाउँछ साथीहरू। तपाईँहरू पनि विदेश जानु होला।
अनि मासु कसरी?
अनि घरबाट सिकुटी पठाइ माग्नु होला नि आमा। पहिला म पनि विदेश जाँदाखेरि मलाई पनि घरबाट सुकुटी पठाइदिएको थियो। विदेश मात्रै जानुपर्छ, घरबाट सुकुटी पठाइदिन्छ, भात खानु बोलाउँछ इष्टमित्रहरूले, आफन्तले, नत्र बोलाउँदैन।
घर भात खानु पाएको छैनस्?
होइन नि, अब इष्टमित्र छिमेकीले बोलाएको फाल्टै हुन्छ नि। अब चाहिँ म बिहे गर्छु कि नि, बिहे गरेपछि बोलाउँछ फेरि। ल साथीहरू, आजको मौसम चाहिँ यस्तै छ होइन, आज स्टिल पानी परिरहेछ। Okay, keep watching. ल साथीहरू, म चाहिँ चिसो कपडा खोलेर होइन, नुहाएर हल्का ह्यान्डसम ह्यान्डसम पनि भइसकेँ होइन। ह्यान्डसम भन्दाखेरि फेरि कहाँ हाँस उठ्छ होला है तपाईँहरूलाई। ल, मेरो आमाले चाहिँ यहाँ सक्नु आँट्नु भएछ लगभग लगभग। ए, दुईवटा खिरखिरेहरूलाई यति भएदेखि इनफ हुन्छ।
आमा।
त्यहाँ दुईवटा मात्रै हुन्छ त्यहाँ,
टन्नै हुन्छ नि केटाहरू, यत्रो सानो भयो भने ल ल सुक्दा गर्दा 4 केजी त बस्ला न हौ, त्योभन्दा धेरै त दिँदैन पनि होला बाहिर।
4 केजीले त बस्दैन होला है।
बस हौ,
बस्छ हौ,
3 केजी
6 किलो मासुको 3 किलो पनि कोनी।
3 किलो त बस्छ। 1 किलोमा सानो हुन्छ सुँगुरको ए भैँसीको मासु। आमा यो यिनीहरू चाहिँ अहिले पकाउनु नि, यो बोसोहरू चाहिँ त्यहाँ त्यो अर्को खाना लिएको मासु काटेको। आज यसलाई पनि लास्ट मिठो गनाइरहेछ क्या। आज यसले भात टन्न खान्छ, 2 दिन भएको छ यसले भात मजाले नखाएको। हाम्रो बसन्ती पनि भिज्यो, बसन्तीलाई नुहाइदिनु पर्ने छ अलिअलि। कस्तो दामी वेदर भएको छ र आज कस्तो। अच्छा किला बनाएको अरे अडिन्छ
भयो, भित्र गाडिसक्यो,
खोइ यसलाई। भयो त, त्यतिमा मनक्कै हुन्छ। यसलाई पनि काटिदिउँ।
चल्दैन होला।
ए अँ
कोलाको नि पत्ता लिएर काटेर लिएर आऊ त, माथिबाट छ्याप्प छोपिदिनुपर्छ।
कोलाको पत्ता चाहिँ किन के हुन्छ त्यो छोप्दा?
छोप्यो भने छिटो सुक्छ।
अँ कोलाको पत्ता माथिबाट झ्याप्पै छोप्यो भने चाहिँ छिटो सुक्छ अरे। गाह्रो छ मलाई। अब कोलाको पत्ता कहाँबाट ल्याउनु अब गएर तोडेर गयो। ल साथीहरू, अब म चाहिँ यहाँ कोलाको पत्ता काट्न आएको चाहिँ यो कटरलाई चाहिँ अलिक सेभ भयो जस्तो लाग्यो अरे। बक्केना चाहिँ उडाउने बेला भएछ। ल यो पनि हानिदिनु पऱ्यो नि। ओ अनि म टुप्पी पनि हानिदिउँ। होस् ल, टुप्पी त नहान्ने होला। कति छिटो भारी गयो, घारी भइगएछ यहाँ त ठेट्टेरिका। यो त मजाले खुवाउनु पर्ने छ यो सबै। अलिक खुल्ला नबने भएको छैन। अरे हैलामै यही बोर्डको अस्ति चोरेर लगेको सबै होइन, एउटै छैन आँपको नाममा। अरे ओइ म्याक एउटा त देख्दैछु त झुन्डिरहेको। ल हत्तेरिका, त्यो उग्रै भयो त नि। आमामामामा। ल त साथीहरू, खोइ एकछिन यसलाई यता राखौँ। ल हो यार, एउटा बाँचेको रहेछ। ए यो पनि कुन चाहिँको नजरमा परेको छैन। यहाँ घाँसै घाँस थियो हिजो अस्ति, त्यही भएर सबै काटेको छ यो घाँस। यो घाँस चाहिँ छिमेकीले काटेको, त्यही भएर यो आँप चाहिँ देखेको। त्यो एउटा चाहिँ लुकेको रहेछ क्या साथीहरू, यही एउटा चाहिँ। तर यो कस्तो यसरी देखायो, कुहिन्छ होला हौ। यो एउटा क्या, यो एउटा चाहिँ नकुहिएछ है। यो एउटा चाहिँ बाँचेको रहेछ साथीहरू। अरू त छैन नि, छैन। तर अलिक ढिलो खालको, ढिलो पाक्ने खालको आँप रहेछ है। मालदा आँप कि के भन्छ नि। अब त्यहाँ त रहन्छ कि रहने, कि टिपेर घरतिर पो लैजाउँ हौ, लैजाउँ होला हौ। लैजाउँ, यहाँ बाँकी राख्दैन यिनीहरूले। होस्, कुहियो पनि कुहियोस् बरु। ल कस्तो दामी आँप रहेछ, दामी हुन्छ नि यो खालको आँप फेरि। अहिले लगेर पकाएर खाने हो। अलिक ढिलो खालको, ए ढिलो पाक्ने खालको हो क्या यो चाहिँ। कोलाको पातको टुप्पी नकाटी ल्यायो भने चाहिँ के हुन्छ आमा? हँ?
नराम्रो हुन्छ।
नराम्रो कसरी हो? ए तपाईँलाई गिफ्ट।
कहाँको? हाम्रैको? पाकेको कहाँ छ?
काँचो एउटा बाँचेको रहेछ।
राख्नु नि।
ल अब चाहिँ यसरी भारमा लाएर चाहिँ झ्याप्प सुकाउनु पर्छ। यो चाहिँ घाम नहुँदाको अवस्था।
घाम हुँदा पनि यस्तै बनाएकै राम्रो हुन्छ अरे क्या।
घाम हुँदा पनि ओहो ल ल ल ल ल ल है त ल साथीहरू।
पहिला देवाहरूलाई मैले यस्तै बनाएर पठाएको थिएँ नि अमेरिका। के गर्नु,
अमेरिका पठाउँदा ल
खाइहालिदियो त, हरायो भनेर सकियो।
ल यति भन्दा मजाले सुक्छ ल। ओइ ओइ चमेली। जब से जुड़ा दिल को मेरे। ल साथीहरू, अब भनेको लसुन केलाइन्छ। आमा हिजो बेलुका भात खाएन भयो, पकाइएन? त्यही
पकाउनु भएन पो।
भएर मलाई बिहानै भोक लाग्दो रहेछ। अनि कति साथीभाइहरूले कमेन्ट्समा म देख्छु होइन, please support me, thank you for यति यति सब्सक्राइब, thank you for यति यति सब्सक्राइबर, प्लिज सपोर्ट मी भन्नुभएको हुन्छ। अब रिप्लाई दिनु नपाउला, त्यसको लागि अब हामी डल्लै सरी भन्न चाहन्छौँ। किप it up है, keep growing up, never give up, do your best होइन। अब कन्टिन्युटी दिइरहनु होला, हुन्छ, टेन्सन नलिनु, बिस्तारो हुन्छ। अघि लड्छ भन्दाखेरि लड्दैन लड्दैन,
के लड्यो?
उता नै भोल्टेज उठाउनु ल। ए हातले नछुनु है, त्यो तातेको हुन्छ नि रड।
त्यतिकै त हुन्छ त नि।
यहाँ चाहिँ यो कपडाले छुन्दै उठाउँदै।
के को लडेछ हौ?
ए तातो छैन?
तातो छ नि।
संसारकै खतरा बसाइ हुन्छ यसको चाहिँ फेरि। हामीले यता र हेलो। ल साथीहरू, अघि चाहिँ यो मैले भेस्ट चाहिँ चोप लाग्छ भनेर लगाएको थिएँ होइन, माथिबाट कोलाको पत्ता काट्दा यसलाई यहाँ राखिदिउँ। अब हामी मसला कुट्नुतिर लागौँ। यो मासु भन्ने चिज चाहिँ के होला नि, जसलाई पनि मिठो लाग्नु बनाएर के अरे आमा बनायो बनाएछ त। ए कता सिलौटोको यो? आयो मसला मसला मसला। भैँसीको मासु उम्लिँदो रहेछ यहाँनिर, झन्डै डढी पऱ्यो। होइन लसुन पनि मसिनो पनि उकाएको छु त हो।
ए यत्तिकै छ त अनि।
त्यो अलिअलि मसिनो त फ्याल्दा केही हुँदैन।
कम्ती महँगो छैन लसुन, 500 रुपियाँ किलो कि 600 रुपियाँ किलो अरे। हेर त्यत्रो पनि फ्यालेको छ।
ल साथीहरू, हाम्रो थापा दाई पनि हाम्रो घरमा आउनुभएको छ। अब थापा दाईसँग चाहिँ हामी चाहिँ हाम्रो मिटिङमा जान्छौँ, हामी आमासम्मको मिटिङमा होइन दाई? के प्रस्तावहरू चाहिँ के राख्ने तपाईँ भन्नु त?
आज प्रस्ताव के बस्छ भन्ने थाहै हुँदैन होइन। धेरै पछाडि चाहिँ आज मिटिङमा गइँदैछ, लामो ग्याप पनि भयो हाम्रो मिटिङ नबसेको। अब यसलाई आज के सुधार्नु पर्ने हो कि यहाँ अब यसलाई के सुधार गर्नु पर्ला त्यसो 2-3 महिनामा गर्ने, हाम्रो 2-2 महिनामा गर्ने मिटिङ चाहिँ अब अहिले 6 महिनामा हुँदैछ।
हो होइन, 6 महिनामा मात्रै हो र?
अनि अस्ति पुस कि कतिमा बसेको।
होइन, महिना महिनामा गर्थेन र? किन?
3 महिना 3 महिनामा गर्थ्यो।
ए हो र?
दुई दुई महिनामा होइन है गर्थ्यो?
दुई दुई महिनामा गरेको।
दुई दुई महिना गर्ने गरेको थियो।
अहिले त 6 महिना भइसक्यो। 6 महिना पनि होइन, 6 महिनामा अस्ति लेबी चाहिँ उठाइयो होइन। लेबी चाहिँ उठाएर गऱ्यो, त्यहाँदेखि त मिटिङ त बस्दै बसेन।
ल साथीहरू, अब हामी मिटिङमा जान्छौँ खानासाना खाएर। Keep watching.
सिकुटी झन्डै बोल्दैछ।
मासु पनि डढेर। ल साथीहरू, अब हामी चाहिँ खान्ते पिन्तेतिर लाग्यौँ।
म चाहिँ खुट्टा पसारेर खाँदैछु, तर खुट्टा हुँदैन, दुख्छ र है पसारेको गाई छ।
खुट्टा पसारेको चाहिँ खुट्टा दुख्छ मेरो आमाको, त्यही भएर है साथीहरू।
चेलिए चेलिए चेलिए।
यो साथीहरू हाम्रो मेरो चाहिँ यो चाहिँ फेभरेट प्लेस है बसेर खानुलाई चाहिँ खटियामा होइन। ल साथीहरू, म मिटिङबाट पनि आइसकेँ। हाम्रो आमासम्मको लिसोस्, यहाँ पढिसोस् के के छ। लु पढेर सुनाउनु त एकचोटि मलाई छिटो न, के के पारित भएको रहेछ ल।
पढ्दिनँ है म। तँ जाने भन्न मलाई।